यो मुद्दा जुन लाली बजार फिल्मको मुद्दा छ, यो सिर्फ वादी जातिको मात्र मुद्दा होइन, यो सम्पूर्ण दलित समुदायको मुद्दा हो, सम्पूर्ण गैर दलित समुदायको मुद्दा हो र सम्पूर्ण एउटा चेतनशील व्यक्ति र चेतनशील नागरिकको मुद्दा हो। किन हो त भन्दा हामी 21औं शताब्दीमा छौँ। हरेक व्यक्तिलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छ, आफ्नो स्वाभिमान र आत्मसम्मानका साथ बाँच्ने सबैलाई अधिकार छ। तपाईँले यो 21औं शताब्दीमा कसैलाई गालीसम्म गर्न सक्नुहुन्न, कसैलाई धर्मसँग जोडेर कुनै अभिव्यक्ति दिन मिल्दैन, कसैको स्वाभिमान र कसैको व्यक्तित्वमा मिलेर तपाईँले न गाली गर्न मिल्छ न अभिव्यक्ति दिन मिल्छ। तर यहाँ हाम्रो समाजमा, हाम्रो नेपालमा खुल्लम खुल्ला एउटा वादी समुदायको खुल्लम खुल्ला इज्जत लुटिएको छ। कसैको इतिहासलाई, गर्मिलो इतिहासलाई मोडेर भ्रमका ढङ्गले देखाइएको छ, जुन कुरा हामीले बोल्न पनि लाज मान्छौँ। जुन वादी समुदायमा इतिहास नै थिएन त्यो इतिहास हो भनेर बजारीकरण गरिएको छ। कुनै कुनै वादी अभियन्ता, दुई चारजना वादी अभियन्ताको गलत अभिव्यक्तिले आज पुरै समुदायले त्यो दुःख भोग्नु परिरहेको छ। त्यसको विरुद्धमा हामी सबैले आवाज उठाउँछौँ, उठाउनु नै पर्छ। र यो तपाईँको वादी महिलाको मात्र नभएर एउटा महिलाको पनि अधिकार हो यो। हरेक यो तपाईँ खुल्लम खुल्ला देख्नु भएको छ, आधा वस्त्रले कपडा लगाएर पेट देखाएर लाली बजार फिल्ममा जसरी स्वस्तिमा खड्काज्यूले तपाईँले फोटो देख्नुहुन्छ र जसरी भूमिका खेल्नु भएको छ, त्यो भूमिका खेल्नु देखाउनु नै एउटा महिला अधिकारलाई हनन गर्नु हो। यति मात्र नभएर तपाईँले हेर्नुभयो भने लाली बजार फिल्म एउटा दर्शकको रूपले हेर्नुभयो भने त दर्शकको दृष्टिकोणबाट तपाईँलाई रमझम गरेर नाच्ने गानाहरू छ है लाली बजार फिल्ममा, जो फिल्म आउनभन्दा अगाडि ट्रेलरमा भाइरल भइसकेको गानाहरू छन्। तपाईँले फिल्म हेर्न बस्नुभयो भने सुरुवातबाट रुन सुरु गर्नुहुन्छ तपाईँले। इमोसनल सिन, इमोसनल ब्ल्याकमेल भरिपूर्ण गरिएको छ। रुँदै रुँदै तपाईँले फिल्म हेर्नुहुन्छ। र तपाईँले क्रान्तिको कुरा गर्नुहुन्छ भने त एउटा महिलाले बन्दुक उठाएर राजालाई मारेको देखाइएको छ। तर खै हाम्रो चेतनाको विकास भएको, खै कथावस्तु बुझेको? लाली बजारको कथावस्तु हेर्दा नदिया प्रथामा बनेको लाली बजार हो, जो नदिया प्रथा नेपालमा थिएन। इतिहास कहाँ छ? कसले नदिया प्रथा लगायो? हामीसँग छैन कुनै पनि प्रुफ। त्यसमा पनि तपाईँको इन्डियाको इतिहासलाई जोडेर इन्डियाबाट आएका कुनै कुनै अनुसन्धानकारी अथवा विदेशबाट आएका कुनै अनुसन्धानकारीले को अनुसन्धान, गलत अनुसन्धानलाई जोडेर र सँगसँगै हाम्रै वादी समुदायका बिकाउ अभियन्ताको गलत इन्टरभ्यूको आधारमा तपाईँले समुदायलाई घोच्याएर फिल्म बनाउनु कहाँसम्मको न्यायको कुरा हो? यसैको विरुद्धमा उठेको आवाज हो यो लाली बजार फिल्म। र तपाईँहरूले बारम्बार यो पनि भन्नुभयो, तपाईँको विरोधले त फिल्म चल्यो है, करोडौँ कमायो है, 20 करोड कमायो, 25 करोड कमायो। ल बाबा, तपाईँहरूले एउटा कुनै पीडितले पीडाको आवाज उठाउँछ भने कसरी उठाउँछ? विरोध गरेरै उठाउँछ। र अब विरोध गर्दाखेरि पनि फिल्म चल्छ, विरोध गर्दाखेरि पनि अन्याय भइरहन्छ भने त भोलि त पीडितले आफ्नो आवाज उठाउन पनि चुप रहनेछ। तपाईँले त तपाईँको एउटा पीडितलाई अझ पीडामा राख्दै हुनुहुन्छ। पीडितको आवाजले र पीडितको विरोधले यो फिल्म चलेको होइन। यो फिल्म चल्नु भनेको न्यायपालिकाको कमजोरीले हो। यो फिल्म चल्नु भनेको नेपाल सरकारको कमजोरीले हो। जुन सरकारले नीति नियम र संविधान बनायो दलितको लागि, जुन सरकारले कानुन बनायो, नजिर बनायो, धारा बनायो, उपधारा बनायो, बारम्बार बनायो, बारम्बार बनायो, तर बारम्बार दलित मरिए, बारम्बार दलितको इज्जतमाथि बजारीकरण गरियो, बारम्बार दलितको न्यायको घाँटी निमोटियो। अब हामीले कतिसम्म सहने? एउटा दलितको घरमा घटना त हामीले देखेकै छौँ, एउटा घटना घटेर न्याय पाएको हुँदैन, अर्को घटना घट्छ एउटा दलितमाथि। खुल्लम खुल्ला तपाईँको जेलमा मारिन्छ, खुल्लम खुल्ला समुदायमा मारिन्छ। तर विडम्बना हाम्रै दलित अभियन्ताहरूको यहाँ कमी पनि छैन यो समाजमा। विडम्बना हाम्रै दलितको लागि काम गर्ने दलितका निकायहरूको पनि कम छैन, तर विडम्बना दलितमा माथि पर्ने घटनाहरूको पनि कम भएको छैन। हो, त्यही घटना र न्यायको विरुद्धमा उठेको आवाज हो यो लाली बजार फिल्मको विरुद्धको आवाज। यो खुल्लम खुल्ला बर्बरता गरिएको छ। नेपाल सरकार र नेपालको कानुनमा र नेपालको समाजमा जुन फिल्मलाई दुई दुईटा मुद्दा चलेको छ, सर्वोच्चमा छुट्टै मुद्दा र उच्च अदालतमा छुट्टै मुद्दा, समुदायलाई हानि पुर्याएको छ भनेर मुद्दा लड्दा लड्दै पेशी धान्दा धान्दै तपाईँको यो सरकारले, यो न्यायपालिकाले फिल्म चलाउँछ। त भन्नुहोस्, यो हाम्रो विरोधले चलेको फिल्म हो कि न्यायपालिकाले कमजोरी गरेको फिल्म हो? यहाँ त पीडितको पीडालाई र कमजोरीलाई पनि बजारीकरण गरिएको छ, पीडितको पीडालाई र विरोधलाई पनि तपाईँको व्यापारीकरण गरिएको छ। हेर्नुहोस् है, यहाँ दलितका मुद्दाहरू उठाएर, दलितका तिनी दुःखका कथाहरू बनाएर, किताबहरू लेखेर यहाँ बजारीकरण गर्न यहाँ रोकिएको छैन। मै हुँ विद्वान, मै हुँ अभियन्ता, म जस्तो विद्वान कोही छैन, म जस्तो डाक्टर कोही छैन, म जस्तो PhD pass कोही छैन भन्ने खालका हाम्रै दलित अधिकार कर्मीहरू छन् र उनीले नै दलितका किताब निकालेका छन्। दलितलाई होच्याउने होच्याउने पेच्याउने र भोलि बारम्बार तिनकै किताबले हाम्रो न्यायको घाँटी पनि निमोठेको छ। तिनै दलित अधिकार कर्मीहरूले सङ्घ संस्था चलाएर बसेका छन्। दलितमाथि तपाईँको विभिन्न खालका कथाहरू बनाएर बेचेर बजेटीकरण गरेर संस्था चलाइएको छ। हो, यही कारणले गर्दा आज दलितमाथि अन्याय अत्याचार बढिरहेको छ। यो आवाज लाली बजार फिल्मको विरुद्धमा मात्र होइन, यो आवाज समस्त दलित समुदायको न्यायको लागि उठेको आवाज हो। यो समस्त महिलाहरूको लागि उठेको आवाज हो। यो समस्त जागरुक नागरिकको लागि उठेको आवाज हो। एउटा व्यक्तिलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छ यो समाजमा। एउटा व्यक्तिलाई स्वतन्त्र भएर बाँच्नलाई कानुन बनाइएको छ, संविधान बनाइएको छ, धारा बनाइएको छ, उपधारा बनाइएको छ। तर यहाँ अहिले पनि तपाईँको जातको नाममा, अहिले तपाईँलाई जातको नाममा, तब धर्मको नाममा बजारीकरण, राजनीतिकरण गर्न छोडिएको छैन। हामी हिन्दू राष्ट्रका व्यक्ति हौँ। हिन्दू धर्मलाई पनि तपाईँको राजनीतिकरण गरेर जात भातमा जोड्न छोडिएको छैन। एउटा धर्मको परिभाषा के हो बाबा, सिकाइदिनुहोस् न। धर्म भनेको तपाईँको हिन्दू धर्म होइन, धर्म भनेको क्रिस्चियन धर्म होइन, धर्म भनेको मुस्लिम धर्म होइन। धर्म भनेको धारण गर्ने चिज हो, धारण गर्ने चिज। सुन्नुहोस् है अभियन्ताहरू, विद्वानहरू, धर्म भनेको धारण गर्ने चिज हो। जुन तपाईँले सोच्नुहुन्छ, जुन दृष्टिले हेर्नुहुन्छ, जुन तपाईँले आफूभन्दा तलमाथि व्यवहार गर्नुहुन्छ, जुन आफूभन्दा माथिमाथि व्यवहार गर्नुहुन्छ, त्यो धर्म हो। तपाईँलाई गोबरको लड्डु र मोतीचुरको लड्डु दिँदा तपाईँले गोबरको लड्डु खानुहुन्छ? खानु हुँदैन नि। हो, गोबरको लड्डु नखानु धर्म हो र मोतीचुरको लड्डु खानु धर्म हो। तपाईँले जुन दृष्टिले आफ्नो पतिमाथि तपाईँले जुन दृष्टिकोण राख्नुहुन्छ, त्यही दृष्टिकोण के तपाईँको छोरीमाथि राख्नुहुन्छ। जुन दृष्टिकोण तपाईँले आफ्नो पत्नीमाथि राख्नुहुन्छ, त्यही दृष्टिकोण तपाईँ छोरीमाथि राख्नुहुन्छ। दृष्टिकोण हाम्रो छ नि त। आफ्नो श्रीमतीमाथि माथि हेर्ने दृष्टिकोण फरक छ, आफ्नो छोरीमाथि हेर्ने दृष्टिकोण फरक छ। हो, यो तपाईँले हेर्ने दृष्टिकोण, तपाईँलाई गर्ने व्यवहार, तपाईँले खाने चलन, तपाईँले जिउने तपाईँको क्रियाकलाप तपाईँको धर्म हो। धर्मलाई हिन्दूको धर्म दिएको छ नाम, धर्मलाई क्रिस्चियनको नाम दिएको छ। धर्म धर्म युद्ध गराउँदै आज जातपातसँग जोडिएको छ। कहाँको बुद्धिमत्ता हो यो? तपाईँको मनुस्मृतिको कुरा गर्नुहुन्छ, मनुस्मृति भनेको त एउटा मानिसले लेखेको एउटा किताब हो। वेद वेदान्त पढ्नुहोस्, वेद वेदान्तमा कहीँ पनि जातपात छैन। यहाँ यो मनुस्मृति भनेको एउटा व्यक्तिले लेखेको कन्ट्रोभर्सीको किताब हो। कहाँ कतिपय ठाउँमा तपाईँको ब्यान पनि भएको छ, कतिपय ठाउँमा सुधार भएको छ र वास्तविक मनुस्मृतिमा पनि कहीँ जातपात लेखिएको छैन। राजनीति गर्न बन्द गर्नुहोस् धर्मको नाममा, राजनीति गर्न बन्द होस् जातपातको नाममा। वास्तविक न्यायको लागि हामी लड्नुपर्छ, हाम्रो चेतनाको विकास गर्नुपर्छ। जुन चेतना हाम्रो विकास अहिलेसम्म भएको छैन। तपाईँले दलित भन्नुहुन्छ, दलित भन्नुहुन्छ, दलित।